नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। इतिहासमै पहिलो पटक उपसभामुखबाट संसद बैठकको सुरुवात। सभामुख चयन प्रक्रिया सुरु हुनुअघि उपसभामुखले राजीनामा दिने तयारी। पार्टीको आन्तरिक विषयमा सहमति हुन नसक्दा काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक स्थगित। पौडेल पक्षद्वारा तत्काल महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नुपर्ने माग। भारतमा नागरिकता सम्बन्धी कानुनको विरोधमा विशाल प्रदर्शन, 3को मृत्यु, सयौंजना पक्राउ। र PPL T20 क्रिकेटमा चितवन राइनोजको लगातार तेस्रो जित। अब न्युज अपडेट विस्तारमा। संघीय संसदको पाँचौं अधिवेशन शुक्रबारबाट सुरु भएको छ। प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्दै उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले सांसदहरूलाई स्वागत गरी हिउँदे अधिवेशन प्रारम्भ भएको घोषणा गर्नुभएको हो। नेपालको संसदीय इतिहासमा उपसभामुखले अध्यक्षता गरेर अधिवेशनको प्रारम्भ गरेको सम्भवतः यो पहिलो घटना हो।
शुक्रबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले संसदको अर्को बैठक 11 पुस दिउँसो 1 बजे बस्ने र त्यसपछि सभामुख चयन प्रक्रिया अघि बढाउने तय गरेको छ। सभामुख चयन प्रक्रिया सुरु हुनुअघि उपसभामुख शिवमाया तुम्बाम्फेले राजीनामा दिने स्रोतले जनाएको छ। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि बलात्कार प्रयासको आरोप लागेपछि गत 14 असोजमा तत्कालीन सभामुख कृष्ण बहादुर महराले पदबाट राजीनामा दिएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला हप्तामा एक पटक डायलिसिस गर्नुपर्ने भएको छ। प्रधानमन्त्री ओलीको मृगौलाको कार्यक्षमताको पूर्ण ह्रास नभएकोले हप्तामा एक पटक मात्र डायलिसिस गर्नु परेको चिकित्सकहरूको भनाइरहेको छ।
शिक्षण अस्पताल महाराजगञ्जमा बिहिबार प्रधानमन्त्रीले नियमित डायलासिस गराएको उनका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। 2064 सालमा भारतस्थित एपोलो अस्पतालमा प्रधानमन्त्री ओलीको मृगौलाको प्रत्यारोपण गरिएको थियो। गत साउन 18 र भदौ 5मा सिङ्गापुरस्थित नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गरिएको थियो। प्लाज्मा फेरेसिस पद्धतिबाट शरीरमा बढेको एन्टिबडी नष्ट गरिए पनि पूर्ण रूपमा काम नगरेपछि नियमित डायलासिस थालिएको हो। यसअघि प्रधानमन्त्री ओलीले मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा डायलासिस गराएका थिए भने सुरुमा ग्रान्डी इन्टरनेसनल अस्पतालमा 3 पटक डायलासिस गराएका थिए। चिकित्सकहरूले प्रत्यारोपणमा जान सुझाव दिए पनि नियमित डायलासिस गर्ने वा प्रत्यारोपणमा जाने निर्णय भने भएको छैन।
सरकारले लोकसेवा आयोगका लागि विनियोजन गरेको रकम प्रचलित कानुन बमोजिम आयोगले खर्च गर्न सक्ने विषयमा बहस सुरु भएको छ।
लोकसेवा आयोग विधेयक 2075 को दफा 47 माथिको प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा समितिका सदस्य दिलेन्द्र प्रसाद बुढाले आयोजना ऐन 2066मा व्यवस्था भए अनुसार छुट्याएको बजेट आफै विधि बनाएर खर्च गर्न पाउनुपर्ने संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। उहाँले आयोगको निष्पक्षतामै आघात पुग्ने गरी आएको व्यवस्था संशोधन हुनुपर्ने माग बैठकमा गर्नुभयो। समितिका सदस्य नवराज सिलवालले संवैधानिक निकायको स्वायत्ततामा असर गर्ने गरी विधेयक आएको बताउनुभयो। बैठकमा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले प्रचलित कानून बमोजिम भनी लेखेपछि बजेटको प्रक्रिया पुर्याउन पटक पटक अर्थ मन्त्रालय धाउँदा समयमा गर्नुपर्ने काममा प्रभाव पर्नुका साथै निष्पक्षतामा समेत प्रश्न चिन्ह उठ्न सक्ने भएकाले हाल भइरहेकै व्यवस्था गर्नुपर्ने बताउनुभयो। समितिका सभापति शशि श्रेष्ठले आगामी बैठकमा मन्त्रीसहित कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि बोलाएर छलफल गर्ने गरी समिति सचिवालयले गृह कार्य गर्ने जानकारी गराउनुभयो।
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको सीमा मिचिएको बारेमा भारतले अहिलेसम्म पनि कुनै जवाफ नदिएको बताउनु भएको छ।
संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष दाहालले सरकारले भारतलाई कूटनीतिक नोट पठाएको तर भारतका तर्फबाट कुनै जवाफ नआएकाले सरकार र पार्टीको आलोचना गर्न आवश्यक नभएको बताउनुभयो। प्रचण्डले पार्टीको स्थायी समिति बैठक बसिरहेको र बैठकले भारतसँग कालापानी र लिम्पियाधुरा क्षेत्रमा भएको विवाद र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनबारे धारणा बनाउने पनि बताउनुभयो। अध्यक्ष दाहालले केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको राम्रा कामबारे जनतालाई भन्न निर्देशन पनि दिएको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। बैठकमा उपनिर्वाचनको समीक्षा, पछिल्लो राजनैतिक गतिविधि लगायतका विषयमा छलफल भएको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो।
बैठकमा आज तपाईँहरूको कन्सर्नका विषयहरू खासै निर्णय भएको छैन। खास गरिकन हामीले चाहिँ यो स्थानीय यो उपनिर्वाचनको समीक्षा, राष्ट्रिय राजनीतिक परिस्थिति, संसदका सामनेमा उपस्थित भएका आगामी कार्यभारहरू, त्यसमा पार्टीको तर्फबाट सशक्त प्रस्तुतिका सम्बन्धमा छलफल गरेका छौँ।
यो समीक्षा पनि संसदीय दलमा आयो,
समीक्षा समग्रतामा जनमत नेपाल कम्युनिस्ट पार्टीको पक्षमा छ, तर केही ठाउँका निर्वाचनका नतिजाहरूले हामीलाई यथेष्ट शिक्षा र अनुभवहरू दिएका छन्।
पार्टीमा गरेको
ती शिक्षा र अनुभवहरूलाई लिएर अगाडि बढ्नु जरुरी छ भन्ने हाम्रो ठम्याइ छ।
सभामुखको बारेमा चाहिँ
सभामुखको बारेमा प्रक्रिया सुरु भएपछि हामी निर्णय गर्छौँ, आवश्यक समयमा निर्णय गर्छौँ।
बैठकमा संसदीय दलका उपनेता सुभाष नेम्वाङले संघीय संसदको सभामुख र उपसभामुख दुवैको निर्वाचन हुने बताउनु भएको थियो। संसदीय दलको बैठकमा केही सांसदहरूले उपसभामुख अहिले कुनै दलको नरहेकाले सभामुखको मात्र निर्वाचनमा जान सकिने तर्क गरेका थिए। बैठकको अध्यक्षता गरेका संसदीय दलका उपनेता सुभाष नेम्वाङले नयाँ सभामुख र उपसभामुखको चयन प्रक्रिया पुस 11 गतेदेखि सुरु हुने जानकारी पनि दिनुभयो।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको शुक्रबारका लागि निर्धारित बैठक स्थगित भएको छ। कांग्रेसले अर्को बैठक पुस 10 गते दिउँसो 1 बजेलाई बोलाएको पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ।
पौडेल पक्ष शुक्रबार पनि बैठकमा उपस्थित नभएपछि केन्द्रीय कार्यसमितिको बैठक स्थगित गरिएको हो। केन्द्रीय सदस्य तथा पौडेल निकट नेता हृदयराम थामीले वरिष्ठ नेता रामचन्द्र पौडेल निवास बोहराटारमा आगामी कार्ययोजनाबारे छलफल भइरहेको जानकारी दिनुभयो। विभाग विस्तार, नेविसंघ र तरुण दलको नेतृत्व चयनमा विवाद, महाधिवेशनको कार्यतालिका लगायत पार्टीको आन्तरिक विषयमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता पौडेल पक्षबीच सहमति भएको छैन। विभाग विस्तारमा असहमति जनाउँदै नेविसंघ र तरुण दलमध्ये एक संगठनको नेतृत्व आफूले पाउनुपर्ने माग पौडेल पक्षले गर्दै आएको छ। पौडेल पक्षले तत्कालीन महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नुपर्ने माग पनि गर्दै आएको छ। महाधिवेशनभन्दा विभाग गठन र दुई संगठन रिक्त नेतृत्वलाई पूर्णतालाई प्राथमिकता बनाएर संस्थापन पक्ष अगाडि बढेको छ। गत बिहिबारदेखि केन्द्रीय कार्यसमितिको बैठक बहिष्कार गर्दै आएको पौडेल पक्ष र संस्थापन पक्षबीच वार्ता पनि हुँदै आएको छ। दुई पक्षबीच सहमतिबाटै समाधान खोजिएको छ।
संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिले सडक दुर्घटना न्यूनीकरणका उपाय खोजी गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले मुलुकभर भइरहेका सवारी दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारी सहित 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो।
उपसमितिको संयोजकको जिम्मेवारीमा समिति सदस्य गणेश पहाडी हुनुहुन्छ। त्यस्तै सदस्यहरूमा दुर्गा पौडेल, रङ्गमती शाही, यज्ञराज सुनवार र गौरीशङ्कर चौधरी रहनु भएको छ। प्रतिवेदन तयार पार्न उपसमितिलाई 2 महिनाको समयावधि दिएको छ। उपसमितिलाई सङ्घ, प्रदेश र स्थानीय तहसम्म छलफल गरी दुर्घटना न्यूनीकरणका उपायसहित प्रतिवेदन दिनुपर्ने जिम्मेवारी तोकिएको छ। त्यस्तै दुर्घटना न्यूनीकरणका लागि विज्ञहरू लगायत विभिन्न स्थानमा पुगी आवश्यक छलफल गर्न पनि समितिलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो।
मान्य गणेश मान्यज्यूको नेतृत्वमा संयोजकत्वमा मान्य दुर्गा पौडेल, मान्य यज्ञ सुनवार अनि माननीय गौरीशङ्कर चौधरी अनि मान्य
एउटा अझ खोजो
मान्य रमवती बहादुर
महिला पनि चाहिन्छ।
ल ल ल, रङ्गवती यति पाँचजना पास गर्छ।
ल पासै पास। ल
सातैवटा प्रदेशमा चाहिँ कार्यशाला गरौँ, जहाँ कि त्यो कार्यशालामा सङ्घीय मान्य हाम्रो यो समितिको मान्यज्यूहरू तत्त क्षेत्रमा आवश्यक पर्दा अरू क्षेत्रमा नै जान सकिन्छ, प्रदेशमै जान सकिएला।
बैठकमा समिति सदस्यहरूले नेपालका सडक संरचना निर्माणमा पर्याप्त ध्यान नदिँदा दुर्घटना न्यूनीकरण हुन नसकेको धारणा राखेका थिए। साथै उनीहरूले सडक यातायातको नियमन र गुणस्तरमा राज्यको ध्यान जानुपर्ने धारणा राखेका थिए।
मात्र डबल लेन मात्र वा वान सिङ्गल लेन बनाउँदा पनि त्यति मात्र बनाएछ। डबल लेन बनाएपछि तर सडक सीमा 50 मिटर छ, 50 मिटर खाली टक्क गर्थ्यो अनि बनाउँदा डबल लेन मात्र बनाउँथ्यो, 10 मिटर मात्र बनाउँथ्यो, तर सडक चौडा त हुन्थ्यो। अहिले हामी गर्न सक्छौँ। तर यति बेला जति पनि नयाँ सडक बनिरहेछ, चाहे बिपी राजमार्ग होस्, चाहे पुष्पलाल मध्य पहाडी लोकमार्ग होस्, चाहे मदन भण्डारी लोकमार्ग होस्, चाहे अहिलेको फास्ट ट्र्याक होस्, फास्ट ट्र्याक अहिले हामी 4 लेनमा बनाउँदैछौँ र सायद जसरी न्युजमा हामी सुनिरहेछौँ 30 मिटरभन्दा बढी कहीँ पनि छैन। र 30 मिटरको सडक यदि हामी भोलि त्यसलाई 8 लेन वा 6 लेन गर्न पऱ्यो भने त्यति बेला त जग्गा धेरै माथि भइसकेको हुन्छ। अनि त्यति बेला के हुन्छ यो सडकको भविष्य? किन सडक सीमा त जहाँको त्यहीँ छ र चाप, यो सडक सवारी चाप त बढ्दै गइरहेछ। अब अहिले मध्य पहाडी लोकमार्ग बनिरहेछ, यत्रो मेचीदेखि महाकालीसम्म दौड्ने बाटो, यहाँ मेचीको मान्छे महाकाली जाने कति सवारी चाप होला अनुमान गर्नु, तर 12 मिटर गरिरहेछ।
बसमा अब क्षमताभन्दा बढी चाहिँ हुन्छ, यात्रु त हुन्छ हुन्छ, त्यसपछि लुट गर्छ, त्यसपछि खसी बाख्रा हाल्छ, होइन के के हाल्छ के के हाल्छ, होइन। अब त्यसले मलाई चाहिँ कि प्रहरीको नियन्त्रण, ट्राफिकको नियन्त्रण हुन्छ कि हुँदैन, त्यो नियन्त्रण गर्नुपर्ने हो। एउटा बस यात्रामा कति क्षमता जानुपर्ने, होइन। अपराधको कुराहरू अब हाम्रो डिजी साहबले भन्नुभएको छ, लम्बाइ उचाइ के छ, त्यसको त कमसेकम सरकारको नियन्त्रणमा त्यो बसको होइन साइज के के छ, कसरी गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हुन्छ। त्यस कारण लाइसेन्सलाई व्यवस्थित गरौँ। दोस्रो, यो सरकारकै नियन्त्रणमा यो बस व्यवसायी छ कि छैन, कि सरकारै बसको व्यवसायीको नियन्त्रणमा छ, सिन्डिकेटमा छ। सिन्डिकेटको कुरा त त्यति बेला सरकार बढाएको मिल्यो कहाँ आयो? त मलाई चाहिँ अहिले पनि सिन्डिकेटकै नियन्त्रणमा सरकार हो। त्यो सरकारको अनुमति त बस यात्रुलाई पनि छैन र बस सञ्चालकहरू पनि छैन त्यसको नियन्त्रणमा। यसलाई सुधार गर्न सकिन्छ कि सक्दैन?
बैठकमा सहभागी पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले पछिल्लो समय भएका सडक दुर्घटनाप्रति राष्ट्रपतिको संवेदनशीलता व्यक्त भएको र प्रधानमन्त्रीले निर्देशन दिएको बताउनुभयो। मन्त्री नेम्वाङले दुर्घटना न्यूनीकरण गर्न दर्जनौं योजना प्रतिवेदनमा रहेको भन्दै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाइएको तर्क गर्नुभयो। उहाँले उक्त प्रतिवेदन समितिलाई उपलब्ध गराउन मन्त्रालयका अधिकारीलाई निर्देशन दिनुभयो।
कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा के गर्नुपर्छ र त्यस सम्बन्धीका कानुनहरू अब संसद अधिवेशन सुरु भयो, वर्तमान समय सापेक्ष अनुसार त्यसलाई चाहिँ अब विधेयकको रूपमा ल्याउने, अरू थप नियमावलीहरू बनाएर जाने क्रममा मन्त्रालय लाग्यो। यी चारवटा कुराहरूलाई यो कार्यपत्रले, यो गृह मन्त्रालय र हामी र सरकार निकायले बनाएको कार्यपत्रले यी भित्रै इङ्गित गरेको छ, जसलाई अहिले केही रूपमा मात्रै व्याख्या गर्ने हाम्रो सचिवज्यू र ट्राफिकका हाम्रा सचिवले प्रयत्न गर्नुभयो। म हाम्रो मन्त्रालय र सम्बन्धित निकायलाई यहीँ भन्न चाहन्छु, यो सम्मानित समितिमा यो कार्यपत्र तत्काल उपलब्ध गराइदिनु हुन म तपाईँहरूलाई निर्देशन गर्न चाहन्छु। यसले धेरै कुराहरू माननीयज्यूहरूलाई प्रश्न पार्दछ। अहिले यहाँ समय अब छैन, सधैँ उहाँले पनि व्यक्त गर्न सक्नुहुन्न।
मुलुकभर भइरहेका सवारी दुर्घटना कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा समितिले सरोकारवाला निकायसँग छलफल गरेको हो। छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेम्वाङ, सचिव देवेन्द्र कार्की, महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल लगायत विज्ञलाई बोलाइएको थियो। विज्ञहरूले सडक दुर्घटनाका कारण र न्यूनीकरणका उपायबारे धारणा राखेका थिए। हाल मुलुकभर दैनिक 37वटा सडक दुर्घटना हुने गरेको तथ्याङ्क छ।
नेपाल प्रहरीका 24 प्रहरी उपरीक्षकको सरुवा भएको छ। जसअनुसार झापामा प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइराला र चितवनमा गङ्गा पन्त सरुवा भएका छन्।
प्रहरी प्रधान कार्यालयले शुक्रबार सरुवाको सूची निकालेको हो। सरुवा सूची अनुसार जिल्ला प्रहरी कार्यालय चितवनमा गंगा पन्त, झापामा कृष्ण कोइराला, स्याङ्जामा जनार्दन जीसी, कञ्चनपुरमा मुकुन्द मरासिनी, सिन्धुलीमा रन्जु सिग्देल सरुवा भएका छन्। त्यसैगरी काभ्रेमा रवि कुमार पौडेल र धादिङमा रविन्द्र रेग्मी पठाइएका छन्। रौतहटका एसपी भूपेन्द्र खत्रीको प्रधान कार्यालयमा सरुवा भएको छ भने एसपी भएर रौतहटमा रविराज खड्का, धनुषामा रमेश कुमार बस्नेत, सर्लाहीमा शिवमणि पोखरेल र मकवानपुरमा सुशील सिंह राठोर पठाइएका छन्। त्यसैगरी धनुषाका एसपी शेखर खनालको प्रहरी प्रधान कार्यालय र चितवनका एसपी दानबहादुर मल्लको त्रिभुवन विमानस्थलमा सरुवा भएको छ।
3 जना बालबालिकालाई अपहरण तथा बन्धक बनाई 3 लाख फिरौती माग्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। अभिभावक घरमा नभएको मौका पारी बच्चा अपहरण गरी होटलमा बन्धक बनाई फिरौती माग्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको हो।
गत मङ्सिर 28 गते शनिबार बानेश्वर बस्ने 24 वर्षको आशिष सिजापतिले घरमा बच्चाहरू एक्लै भएको बेला झुक्याएर टोखाको शान्तिटोल स्थित होटल ब्लू स्टोरमा कोठा नम्बर 404 मा लगी बन्धक बनाई राखेर बच्चाकै नम्बरबाट पीडितको मोबाइलमा फोन गरी 3 लाख फिरौती मागेका थिए। पीडितले प्रहरीलाई दिएको जाहेरीका आधारमा पुस 2 गते राति सोही होटलबाट अपहरित बालकहरू उद्धार गरी बन्धक बनाउने अर्का व्यक्ति गोर्खाका विनोद थापा मगरलाई पक्राउ गरेको हो। मगरसँगै होटल सञ्चालकलाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यसअघि हेटौँडाबाट पक्राउ परेका आशिष सिजापति पनि यस घटनामा प्रत्यक्ष संलग्न भएको प्रहरीले बताएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको संसदले ल्याएको नागरिकता सम्बन्धी कानुनमा मुस्लिम समुदायलाई धार्मिक रूपले विभेद गर्न खोजिएको भनी केही दिन यतादेखि जारी रहेको आन्दोलनमा 3 जनाको ज्यान गएको छ।
राजधानी नयाँ दिल्लीबाट प्राप्त समाचार अनुसार बिहिबारको आन्दोलनका क्रममा त्यहाँ कम्तीमा पनि 3 जनाको ज्यान गएको छ भने अरू सयौं प्रदर्शनकारी पक्राउ परेका छन्। अधिकारीहरूले दिएको जानकारी अनुसार आन्दोलनकारीहरूमाथि प्रहरीले चलाएको गोली लागेर कर्नाटकामा 2 जना र उत्तर प्रदेशमा 1 जना प्रदर्शनकारीको ज्यान गएको छ। भारतका सञ्चार माध्यमहरूले शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो पछिल्लो निर्णयका कारण अहिलेसम्मकै सबैभन्दा कडा र ठूलो संख्यामा नागरिक सहभागी भएको विरोध खेप्नु परेको समाचार सम्प्रेषण गरेका छन्। बिहिबार सरकारले विभिन्न क्षेत्र र प्रदेशमा विरोध जुलुस नै निकाल्न नपाउने गरी प्रतिबन्ध लगाएको छ। त्यसैगरी भारतका विभिन्न राज्यमा भएको प्रदर्शनमा प्रहरीले व्यापक धरपकड पनि गरेको छ। शुक्रबार पनि विरोध प्रदर्शनहरू जारी रहेको र पछिल्लो केही दिन यता त्यहाँको विरोध प्रदर्शनले हिंसात्मक रूप लिएको बताएका छन्। भारतका केही स्थानमा कर्फ्यू नै लगाइएको बताइएको छ। यता उत्तर प्रदेश, नयाँ दिल्लीका केही भागहरू, कर्नाटका, गुजरात, तेलङ्गाना र मध्य प्रदेशका अधिकांश नगरहरूमा विरोध प्रदर्शन नै गर्न नपाउने गरी निषेधाज्ञा नै जारी गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेलकुद समाचार। चितवन राइनोजले दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटमा लगातार तेस्रो जित हासिल गरेको छ।
शुक्रबार भएको खेलमा एक्सपर्ट धनगढीलाई 52 रनले पराजित गर्दै चितवनले लगातार तेस्रो जित निकालेको हो। पोखरा रङ्गशालामा चितवनले दिएको 182 रनको लक्ष्य पछ्याएको धनगढीले 20 ओभरमा 8 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। धनगढीका लागि कप्तान दिपेन्द्र सिंह एरीले 49 रन बनाए। त्यस्तै रेड्रिगो थोमसले 24, सन्दीप जोराले 21 तथा अमित यादवले 17 रन बनाए। चितवनका भुवन कार्कीले 3 विकेट लिए। करण केसी र सन्नी पटेलले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको चितवनले 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। चितवनका लागि अरिफ शेखले अभिजित रहँदै सावधिक 47 रन बनाए। त्यस्तै सन्नी पटेलले अभिजित 32 रन बनाए। त्यस्तै बाबर हायतले 36 रन जोड्दा कप्तान पारस खड्काले 23 रन बनाए। अनिल शाहले 19 रन जोडे। धनगढीका दिपेन्द्र सिंह एरी र अनिल खरेलले दुई दुई विकेट लिए। जितसँगै चितवनले 3 खेलमा 6 अङ्क जोडेको छ र तालिकाको शीर्ष स्थानमा रहेको छ। धनगढीको यो दोस्रो हार हो। धनगढी 3 खेलमा 2 अङ्क जोडेर पुच्छारमा रहेको छ।
अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।